नायिका अरुणिमा लम्सालको विवाहको 6 महिना नबित्दै दोस्रो श्रीमानसँग पनि डिभोर्स, श्रीमानबाट धोका पाएको अरुणिमाको यस्तो खुलासा। गायिका एलिना चौहानले विवाह गरेको 9 महिनामै श्रीमानसँग सम्बन्ध तोड्न लागेको समाचारबीच एक नायिकाले पनि यस्तै संकेत गरेकी छिन्। यी नायिका हुन् कुनै समयकी सर्वाधिक चर्चित अमेरिका निवासी अरुणिमा लम्साल। उनले यसै वर्ष गरेको दोस्रो विवाह पनि धरापमा परेको गाईगुई सुन्न थालिएको छ। उनको सामाजिक सञ्जालबाट दोस्रो श्रीमानसँगका सबै तस्बिरहरू गायब भएपछि चर्चा गरमाएको हो। अरुणिमाले गत भदौ 3 गते सुनसरीका स्थानीय काङ्ग्रेस नेता युवराज श्रेष्ठसँग काठमाडौँको राम मन्दिरमा लगनगाँठो कसेकी थिइन्। तर विवाहको 6 महिना पनि नबित्दै उनीहरूको सम्बन्धमा दरार आएको स्रोतहरूको दाबी छ। श्रीमानले आफूलाई चिट गरेको आरोप अरुणिमाले लगाउन थालेकी छिन्। विवाह गरेको भोलिपल्ट यो जोडी प्रकाश सुवेदीको टेलिभिजन सोमा हाजिर हुन पुगेको थियो। सुवेदीलाई दिएको अन्तर्वार्तामा दुवैले एक अर्काको जोरदार प्रशंसा गरेका थिए। युवराजले आफू अमेरिका नै गएर पत्नीसँगै बस्ने आकांक्षा प्रस्तुत गरेका थिए, तर अहिलेसम्म उनी नेपालमै छन्। अरुणिमाले विवाहको तस्बिर र भिडियोहरू प्रशस्तै संख्यामा आफ्नो फेसबुकमा राखेकी थिइन्। ती तस्बिर भिडियोहरू अहिले देखिँदैनन्। बरु उनको पहिलो श्रीमान अमित अर्यालसँगको प्रशस्त तस्बिरहरू अझै पनि छन्। इन्स्टाग्राममा अरुणिमा र युवराजले एक अर्कालाई फलो गरेको देखिँदैन। विराटनगर घर भएका अमितसँग अरुणिमाको प्रेम विवाह भएको थियो। उनीहरूबाट एक हुर्किसकेको छोरी छिन्। विवाहको 6 वर्षपछि अरुणिमाले छोरी जन्माएकी थिइन्। सन्तान प्राप्तिपछि यो जोडी अमेरिका बासियो। अमेरिका गएको केही समयमै उनीहरूको सम्बन्ध टुटेको खबर सार्वजनिक भएको थियो। त्यसको केही समयमा अमितले दोस्रो विवाह गरिसकेका छन्। अरुणिमा र युवराजको भने माघी विवाह हो। अरुणिमा नेपाल घुम्न आएको बेला आफन्तबाट कुरा आएपछि उनीहरूको भेट भएको थियो। दुवैले एक अर्कालाई मन पराएका थिए। चिनजान भएको 15 दिनभित्रै विवाह गरेको उनीहरूले अन्तर्वार्तामा बताएका छन्। विवाह गरेको केही दिनमै अरुणिमा नियमित सेड्युल अनुसार अमेरिका गइन्। उनी श्रीमानको घरमा अहिलेसम्म भित्रिएकी छैनन्। वैशाखमा श्रीमतीलाई घर भित्र्याउने युवराजले बताएका थिए। विवाहपछि दुवैजना अमेरिका सेटल हुने योजना थियो, तर अहिले यो जोडीले सम्बन्धलाई निरन्तरता दिन नसक्ने भन्दै सम्बन्ध विच्छेद गरिसकेको बताइएको छ। विशेष स्रोतले एक अनलाइन मेरो फिल्मलाई दिएको जानकारी अनुसार अरुणिमा र युवराजको डिभोर्स भइसकेको छ। विशेष स्रोतले भन्यो, अरुणिमा र युवराजको डिभोर्स नै भइसकेको छ। अरुणिमाले अमेरिकाबाट नै डिभोर्सको लागि फाइल गरेकी हुन्। अरुणिमाले निकटहरूसँग युवराजबाट धोका पाएको समेत बताएकी छिन्।